प्रायोजक हुनुहुन्छ उडान होटल एन्ड रिजोर्ट सिक्किम। त्यसै गरी विशेष सहयोगी तमुथी नेपाल गण्डकी प्रदेश समिति सम्मान पत्र श्री धन बहादुर गुरुङज्यू, वरिष्ठ गायक तथा सङ्गीतकार। को हुनुहुन्छ त उहाँ भनेर एकैछिन उहाँलाई चिन्नु त पर्यो नि। त्यसैले विक्रम सम्वत 2024 साल असार 8 गते पिता धनप्रसाद गुरुङ र माता लक्ष्मी माया गुरुङको साहिला सन्तानको रूपमा लमजुङ जिल्ला नाल्मा गाउँमा जन्मनु भएका हाल धर्मपत्नी तुलसी कुमारी गुरुङ, वरिष्ठ गायक तथा सङ्गीतकार श्री धन बहादुर गुरुङले।
मेरो स्वर्गवास हुने मेरो बाबा आमाप्रति म सम्मान हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मेरो जन्मभूमि, पवित्र जन्मभूमि नालमा गाउँ म सम्झिन चाहन्छु।
Hi guys, नमस्ते छाजलो, welcome back to my channel again new day new ब्लगमा आइहरूलाई फेरि पनि सदाको जस्तै स्वागत गर्न चाहन्छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ म पनि एकदम फिट एन्ड फाइन छु। म चाहिँ आज गुरुङ ड्रेस आफ्नै गुरुङ पोसाक लाएर ब्लग स्टार्ट गरेको छु, किनभने आज हाम्रो विशेष दिन रहेको छ। हाम्रो भेना वरिष्ठ गीतकार सङ्गीतकार धन बहादुर गुरुङ भेनाको आज चाहिँ एकल साँझ रहेको छ। सो हामी चाहिँ जान लागेको रेडी भइसकेँ, निस्किसक्यौँ, सुजाताहरू आइसकेको छ भनेर मलाई जानकारी गरिसकेको छ। अब म पनि निस्केको, उनीहरूलाई चाहिँ म त्यहीँ ब्लगमा ल्याउनेछु। अनि गाउँबाट पनि हाम्रो आमासम्म बाबासम्म को को आएछ भनेर मैले सुनेको छु। त्यसपछि काठमाडौँ पनि आउनुभएको छ भनेर सुनेको छु। यति भिडभाड हुन्छ होला, सकेसम्म को को भेट्छौँ उहाँहरूलाई ल्याउने कोसिस गर्छौँ र म साथीहरूलाई पनि ब्लगमा ल्याउने कोसिस गर्छु। उनीहरू चाहिँ रङ्गशाला गेटमा भेट्ने भन्नुभएको छ। अब चाहिँ उतै गएर भेटौँ। कसो कसो भएको छ अनि ड्रेस लगाएर अनि म त हेर्नु न, कपाल पाट्न होइन, कपाल पनि लामो छ, त्यही भएर यस्तो झ्याउ यस्तो झ्याउ यहाँ पुरै लुच्किसक्यो क्या। क्लिप लगाउनु पनि क्लिप पनि नरहेछ। ल ठिकै छ, आजको दिन यत्तिकै टाराक टुरुक टारौँ। अब उतै गएर भेट्नुपर्छ। अहिलेलाई बाई। फाइनल्ली हामी यहाँ आइपुग्यौँ रङ्गशालामा।
आज प्रतिमाजीको बिहा,
मेरो बिहा यता हेर्न त फेरि त्यो बिहा पाउने मान्छे
आज प्रतिमाको बिहा हो क्या, आउनु सबैलाई।
इन्भाइट छ।
यहाँ अहिले चाहिँ सानो पार्टी जस्तो हो, ठुलो पार्टी अब छुट्टै छ।
छुट्टै छ, मङ्सिर आउनै बाँकी छ ठुलो पार्टी, त्यही भएर है।
कहाँ गयो त्योहरू? ए
कपाल नि के मिल्दै मिलेन हौ, जान्द्राङ जुन्द्राङ भएर नङ्गे भएको रहेछ। यो नि मिलेन है, मिलेन मैले लगाएको अलि नमिलेर।
मिले कसले लगाएको पनि राम्रो भएको त झन्।
आजको यो
हामी चाहिँ धन बहादुर भेनाको साँझमा छौँ, सङ्गीतको साँझ।
2082 को यो भव्य कार्यक्रमको अध्यक्षता ग्रहणका लागि तमु गुरुङ कलाकार सङ्घ नेपाल गण्डकी प्रदेशका अध्यक्ष विक्रम गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका संयोजक गोरे गुरुङज्यू उपकुलपति हुनुहुन्छ गण्डकी प्रदेशका, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्छु।
कहाँ बस्ने हो हल्ला गरेर हेर्न यहाँनिर कता बस्ने त?
कहाँ बस्ने हो हामी?
सिक्किमबाट पाल्नु भएको छ, मन्त्रीज्यू लगायत कलाकारको टिम सिक्किमबाट पाल्नु भएको छ।
नमस्ते दाइ, नमस्ते।
उपाध्यक्ष मनोज गुरुङज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
भोज दाइ पो भेटिरह।
त्यसै गरी तमु प्याली सङ्घ जिल्ला कार्य समितिका अध्यक्ष निल तमुलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
अब भ्लग गर्दै ल गाइस, कस्तो भइरहेछ ल दिदी welcome त। दिदी हेर्नु मास्क लगाएर फेरि
त्यसै गरी तमु प्याली सङ्घ गण्डकी प्रदेश कार्य समिति
होइन 0.5 हो, स्लिम आउँछ। गाइस ल हेलो गर्न कति राम्रो,
ढिलो हाले औ विक्रम तमुई लागि त्यो कार्यक्रमै लागि निकै विक्रम तमु संयोजक दाहालज्यूलाई
कति धेरै मान्छे भएको अहिले त। हेलो गाइस, बस बस बस, कति धेरै भएको। अनि यता हेर्न
नमस्ते स्याजालो।
प्रकृतिका कोटि कोटि सम्पदाका चला वीरहरूको रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल,
यो प्यारो हाम्रो मातृभूमि नेपाल, बाहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। अब हल्ला गर्नुपर्छ है यहाँ।
ल ताली प्रमुख अतिथिज्यूलाई र विशिष्ट अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रायोजक हुनुहुन्छ उडान होटल एन्ड रिजोर्ट सिक्किम, उहाँलाई मञ्चमा निम्त्याउँछु। त्यसै गरी विशेष सहयोगी तमुथी नेपालका अध्यक्ष हुनुहुन्छ, उहाँलाई मञ्चमा निम्त्याउँछु। तमुथी नेपालका अध्यक्ष हुम गुरुङ विशेष सहयोगी हुनुहुन्छ। त्यसै गरी तमु पेलु सङ्घका अध्यक्षज्यूलाई मञ्चमा निम्त्याउँछु।
यो पत्रकार साथीहरू सबै, मिडियाकर्मीहरू सबैजनालाई मैले धेरै सम्बोधन गर्नुभन्दा पनि एक मुष्टमा मैले नमस्कार भने म समय खेर फाल्दिनँ, धेरै अबेर भइसकेको छ।
ए चो दिदी, ए दिदी, आमा देवा चाँदी चोदा आदे
हामी 4 बजेदेखि तयार भएर बसेको थियौँ यहाँ आउनलाई, तर आउँदा आउँदै खै के के भयो, आयोजकज्यूले हामीलाई अलिक ढिला ल्याइदिनु भयो, 2 घन्टा ढिला भयौँ हामी।
अन्डा ए चो अन्डा हेलो हेलो ए दिदी, ए दिदी, आमा हेलो ए दिदी, आमा बाबालाई सबैलाई खिच्नु पर्छ।
तर 4 बजेदेखि हामी तयार भएर बसेका थियौँ।
के छोकर टिमन दे ल नटेको या
विशेष गरेर म गण्डकी प्रज्ञा प्रतिष्ठानका उपकुलपतिज्यू आदरणीय गोविन्द गुरुङजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले मलाई होइन आउनै पर्छ, एक रातको लागि मात्र भए पनि, यही कार्यक्रमको लागि मात्र भए पनि आउनुपर्छ।
व्यक्तित्वलाई आज हामी ससम्मान यो मायाको चिनो प्रदान गर्दैछौँ र उहाँको यो एकदमै अमूल्य समयका लागि उहाँप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र उहाँको लागि जोरदार तालीले सम्मान गरौँ। ल, अब पञ्चे बाजा पनि घन्किरहेको छ। धनबहादुर गुरुङज्यू मञ्चमा आइसक्नु भएको छ, उहाँको लागि एकचोटि जोसिलो ताली हजुर। ल, धेरै हिरो भएर आउनु भएको छ, हेर्नुहोस् त, झिल्के भएर आउनु भएको रहेछ। आज उहाँको प्रस्तुति बवाल हुनेछ र हामी आज सम्मान गर्दैछौँ यो स्वरलाई, यो दीर्घकालीन साधना, यो गुरुङ समुदायप्रति, नेपाली गीत सङ्गीतप्रति समर्पित स्वरलाई हामी सम्मान गर्दैछौँ र उहाँको सम्मानपछि नाल्मा समाज, उहाँको आफ्नो गाउँको समाज हो, नाल्मा समाजका अध्यक्षज्यू र प्रतिनिधि एकजना तयारी अवस्थामा रहिदिनु होला। हामीले आज वरिष्ठ गायक तथा सङ्गीतकार एवं कार्यक्रमका प्रमुख स्रष्टा धनबहादुर गुरुङज्यूलाई सम्मान पत्र सहित रु 1,51,000बाट सम्मान गर्दैछौँ। धनबहादुर गुरुङलाई हामी सम्मान गर्दैछौँ र यो सम्मान पत्र म वाचन गर्दैछु, त्यसका लागि प्रमुख अतिथिज्यूलाई मञ्चमा निम्त्याउँछु यति बेला। र अब एकैछिनपछि धनबहादुर गुरुङको आवाज गुन्जिनेछ, एकछिन धैर्य गर्नुहोस्, म उहाँको सम्मान पत्र वाचन गर्दैछु। तमु गुरुङ कलाकार सङ्घ नेपाल गण्डकी प्रदेश समिति सम्मान पत्र श्री धनबहादुर गुरुङज्यू, वरिष्ठ गायक तथा सङ्गीतकार। उहाँ तपाईँहरूको गाउँठाउँकोले चिन्नुहुन्छ, तर धेरै आउनु भएको छ, को हुनुहुन्छ त उहाँ भनेर एकैछिन उहाँलाई चिन्नु त पर्यो नि। त्यसैले विक्रम सम्वत 2024 साल असार 8 गते पिता धनप्रसाद गुरुङ र माता लक्ष्मीमाया गुरुङको साहिला सन्तानको रूपमा लमजुङ जिल्ला नाल्मा गाउँमा जन्मनुभएका, हाल धर्मपत्नी तुलसी कुमारी गुरुङ, छोराहरू विजय गुरुङ र सञ्जय गुरुङ सहित सपरिवार पोखरामा बसोबास गर्दै आउनुभएका वरिष्ठ गायक तथा सङ्गीतकार श्री धनबहादुर गुरुङले पोखराको डाँफे कला मन्दिरबाट विक्रम सम्वत 2044 साल श्रावण 7 गतेदेखि औपचारिक रूपमा गीत सङ्गीत एवं कला यात्रा सुरु गर्नुभएको हो। जीवन एक सङ्घर्ष हो, उहाँको जीवन पनि सङ्घर्षबाट अछुतो रहेन। जीवन सङ्घर्षका विभिन्न बाधा व्यवधानहरूका बावजुद पनि आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाउँदै आइरहनुभएका धनबहादुर नव पुस्ताका लागि प्रेरणाका स्रोत बन्नुभएको छ। बर्ख खजे रेदो तमु मगरमै क्युदे थुलेन दुःख मुन ख्वालबै माया माया पिराती आयदो ठागु छ्यामरानी गोन्स्यो देउराली र प्रेनोङलाई ताङतिङैको मेलाइमा खोरिमै थुमै पैङ्गु चबरी जस्ता सयौं सुप्रसिद्ध कालजयी एवं कर्णप्रिय गीतहरूमा सङ्गीत स्वर तथा सङ्गीत संयोजन गर्नुभएका साथै मालती जनैको साँचो बाचा बन्धन, विदेशको माटो स्वदेशको पीडा, क्रमु चोरी चमी मिसै आगे ठाकु ढमसो नोरी धीरबैता ङै नासटो धी कर्मक्या नादा नासरी जस्ता करिब 3 दर्जन भन्दा बढी नेपाली तथा गुरुङ चलचित्र लगायत अन्य भाषामा चलचित्रहरूमा समेत पार्श्व सङ्गीत दिएर कतिपय गीतहरूमा सङ्गीत र स्वर पनि आफैले दिनुभएको छ। साङ्गीतिक यात्राको सिलसिलामा स्वदेशका विभिन्न ठाउँहरूका साथसाथै अन्य विभिन्न राष्ट्रहरूमा साङ्गीतिक भ्रमण गरिसक्नुभएका तपाईँले विगत लामो समयदेखि नेपाली गीत सङ्गीतको क्षेत्र मार्फत राष्ट्रलाई अतुलनीय योगदान पुर्याउँदै आउनु भएको र तमु कलाकार कल्याणकारी कोष स्थापनार्थ तमु गुरुङ कलाकार सङ्घ गण्डकी प्रदेश समितिद्वारा आयोजित धनबहादुर गुरुङ साङ्गीतिक साँझ 2082 सभ्य र भव्य रूपमा सफल पार्न सम्पूर्ण योगदान पुर्याउनु, महत्त्वपूर्ण योगदान पुर्याउनु भएको हुँदा सोको उच्च कदर गर्दै नेपाली तथा गुरुङ लोकगीत एवं सङ्गीतका धरोहर तपाईँलाई सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको साथै उज्जवल भविष्यको कामना गर्दै नगद रु 1,51,000 नगद राशिसहित यहाँलाई यो सम्मान पत्र प्रदान गरिएको छ।
मान्छे म मात्रै देख्दैन। हाम्रो गाउँले आमाले
महासचिव नेत्र गुरुङ, प्रमुख अतिथि माननीय निशा शर्मा, कुलपति नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, कार्यक्रम संयोजक गोरे गुरुङ, अध्यक्ष विक्रम गुरुङ। ल ल ल ल ल, एकचोटि उहाँको लागि एकचोटि हुटिङ गरिदिनु होला। अब उहाँ मञ्चमा बस्नुहुन्छ र अब उहाँले निरन्तर रूपमा 17-18वटा गीत उहाँले गाउनुहुन्छ। उहाँसँगै मैले जुन कलाकारहरूको नाम लिएँ ती कलाकारहरू उहाँसँगै रहनुहुनेछ। त्यसैले एकपटक ल
खिच्यो न तिमीहरू।
ल ल ल, हुटिङ अझै हुटिङ पुगेन, हुटिङ पुगेन। ल, हाम्रो आज यो ऐतिहासिक साँझ हो। यो ऐतिहासिक साँझमा हामी एकदमै रमाउँदैछौँ। न हिजो भएको थियो न भोलि हुनेछ। आज यो एकदमै ऐतिहासिक साँझ हो। यो साँझलाई सबै तरिकाले र भव्य तरिकाले सम्पन्न गर्ने तपाईँ हाम्रो जिम्मेवारी हो। त्यसैले धनबहादुर गुरुङलाई सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति र साङ्गीतिक जुन यात्राको उज्जवल भविष्यको लागि पनि हामी हार्दिक हार्दिक शुभेच्छा प्रकट गर्न चाहन्छौँ। हामी सबै यहाँ उपस्थित दर्शक महानुभावहरू जसले उहाँलाई देश विदेशमा रहेर पनि आशीर्वाद पठाउनु भएको छ। अब यति बेला अब हामी साङ्गीतिक माहौलमा झुम्नेछौँ। यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्छौँ।
पितृहरूलाई सधैँ भगवानको रूपमा हामी सधैँ सधैँ मान्छौँ।
हाम्रो धनबहादुर भेनाको साँझमा है हामी चाहिँ अहिले एकल साँझ।
यो मोबाइलको लाइट मान्नुहोस्, हामीले आफ्नो पितृहरूको लागि दीप प्रज्वलन गरेका छौँ। अब तिनै स्वर्गमा रहनुभएका हाम्रा खबर नदिन्ती तिमी निङ्गला खोदीमा युमालन्दले आता बेचुकी चुङ्गला तुरी मुचुई म्रोसी चुतिरी तले आम्रोसी पलेरी, आम्रोसी पलेरी। आमाजी पिबा सगलिङला आशिष तमुरो वातिरयाजे चुयुलरङमी तुर तैमुरो आमा तुर तैमुरो तुर तैमुरो आमा तुर तैमुरो। आमा क्यों लागि चाहते प्राणीमै खैमो ताइ क्यों लागि क्यों आत्मै शान्ति लागि छु ताइ क्यों टिबुक्लर केही शान्ति योनो आमा।
ताई आमामै लागिर सम्मान लैमु। बाबु आमा मुबा भाग्यमानी पसे पसेमै सो आमा बाबाप्रति लै सम्मान म सम्पूर्ण मेरो आमाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु, बाबाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। मेरो स्वर्गवास हुने मेरो बाबा आमाप्रति म सम्मान हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मेरो जन्मभूमि, पवित्र जन्मभूमि नालमा गाउँ म सम्झिन चाहन्छु। मेरो गुरुहरूलाई सम्झिन चाहन्छु। मेरो कर्म दिने मेरो डाँफे कला मन्दिरका स्वर्गीय क्याप्टेन मिनबहादुर गुरुङलाई सम्झिन चाहन्छु, माइजूलाई सम्झिन चाहन्छु, सरोज गोपाल, स्वर्गीय सरोज गोपाललाई सम्झिन चाहन्छु। मेरो लागि सपना एउटा थियो, स्वर्गीय मेरो आदरणीय गुरु मिनकाजी सरलाई म सम्झिन चाहन्छु, चेतन कार्की सरलाई सम्झिन चाहन्छु। मेरो हरेक आदरणीय गुरु स्वर्गीय लौबहादुर गुरुलाई म सम्झिन चाहन्छु। मेरा दाजु प्रवीण गुरुङ, स्वर्गीय प्रवीण गुरुङलाई सम्झिन चाहन्छु। मेरो आदरणीय दाजु युक्त गुरुङलाई सम्झिन चाहन्छु। आदरणीय कृष्ण गुरुङ दाजुलाई सम्झिन चाहन्छु। सम्पूर्ण मेरा स्रष्टाहरूलाई सम्झिन चाहन्छु। आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, बाबा आमाहरू, सम्पूर्ण मेरा इष्टमित्रहरू।
अब तपाईँहरूमाझ यता गीत सँगसँगै नृत्य पनि प्रस्तुत हुँदैछ है साथीहरू। नृत्यको लागि तयारी रहिदिनु होला। एक नम्बर बर्खे खजे, त्यस पछाडि क्युँदै थुलेन्दु कमुना गीत बज्नेछ यहाँ। पालामै माया, खोरीमै थुमै, तेह्र थिया, देउराली र प्रेनो, मुरबै मुसारा, आएको फागो, छ्याब्रामी मर्स्योरी, रिमै थुमै प्रेतमा रोदिनी, नाम्सो याजे बर्खा खोजे, साइनो राम्रो मोलो मुल्सियो, फुलमा राम्रो लाली गुराँस। अनि मेरो ससुराली गाउँ है ताङतिङको मेलामा। खै ताङतिङे मेरो ससुरालीज्यूहरू ल त कहाँ हुनुहुन्छ ताङतिङहरू? त्यस पछाडि ताङतिङको मेलामा आउनेछ। अनि क्रमुनहरूले।
गीत मैले चाहिँ स्वर्गीय तमु कवि हर्कबहादुर गुरुङ स्याङ्जा उहाँ स्रष्टाले यति राम्रो गीत चाहिँ उपहार दिएर जानुभएको छ, उहाँलाई सम्झिन चाहन्छु। नै यसमा नृत्य गर्दै हुनुहुन्छ मेरो गाउँबाट मेरो चेलीबेटीहरू आउनुभएको छ, लुर्देवी आमा समूह नालमाबाट राम्रो प्रस्तुति पक्कै पनि यहाँहरू समक्ष राख्दैछौँ। ल अब भने प्रस्तुत छ बर्खे खजे।
सम्पूर्ण यहाँ मेरा बुहारीहरू, मेरो चेलीहरू, मेरो छोरी चेलीहरू आउनुभएको छ,
ढल्के फेरि गीत गाउने इन्जोय गरे है।
धन्यवाद।
ल ल माया दिदी, हेलो हेलो हेलो। गाई चाहिँ यसो गर्नु।
कार्यक्रममा थेचिमो यहाँहरूको समक्ष राख्दैछु क्युदे थुले दुःख मुन वर्ष मुलारी। यो प्रस्तुत छ क्युदे थुले दुःख मुन वर्ष मुलारी। खाले याब फले अरे केमै थेसिमो चुपे। न्यो प्रेतवे चुबेलरी न्योला छाबे नासटोरी अशुने सम्म न्योला माया टथोले पारी गए।
मुर्बे मुसारा धोबै। धन्यवाद। सुरु है। मजाले नाच्ने है। हे मार चाँदी बिब मात्रन माया मुन थेबा। हे मार चाँदी बिब मात्रन माया मुन थेबा। क्योला माया ngलाई ngला माया क्योलाई माया पिब किबरले माया मुन थेबा।
सन्देशमूलक गीत। पक्कै पनि हामी यो आफ्नो ठाउँबाट भन्नुपर्दाखेरि हुन त विदेश नगई आफ्नो बालबच्चाको भविष्यको निमित्त जानु पनि पर्ने कुरा हुन्छ।
भेनाभन्दा, धनबहादुर भेनाभन्दा हामी चम्केर यहाँ घाँटी।
आया दो तिनी रुदिन बे। मै मिठो नि ल। माया पिरती माया पिरती पक्कै पनि खिर पकाएर ल्याउनु भएको छ। सुरु सुरु है। अब स्टार्ट।
सबैजना थपडी मार्नुहोस्।
खै थपडी मार्नु भएन त।
धेरै धन्यवाद दिन चाहन्छु। उत्कृष्ट नृत्य प्रस्तुत गरेर जानुभएको छ। अनि धन्यवाद सिक्किमबाट आउनुभएका मेरा चाहिँ
धन्यवाद। धन्यवाद। धन्यवाद।
भाइ बहिनी।
हाई गाइज, हिजो चाहिँ हाम्रो भेना धनबहादुर गुरुङको साङ्गीतिक एकल साँझ हेरेर पनि घर फर्केर अनि पुरा त्यहाँ स्वर पनि सुकेको थियो कि, धेरै चिच्याएर उफ्रेर नाचेर पनि अनि एकदमै थाकेको थियो। सो भ्लग एन्ड गर्नै बिर्सेछु, त्यही भएर चाहिँ आज भ्लग एन्ड गर्न जाँदैछु म। एकदमै रमाइलो भयो, एकदमै प्राउड फिल भयो। पोखरामा चाहिँ साँच्चीकै गुरुङ कलाकारलाई माया गर्ने यति धेरै दर्शक हुनुहुँदो रहेछ। अनि गुरुङ एक आपसमा एकदमै मिलेर प्रोग्रामहरू सफल पार्दो रहेछ। अनि प्रोग्राम पनि सफल भयो। त्यही माथि पनि हाम्रो भेना चाहिँ अब भेना नचिन्ने त कमै होला, धनबहादुर गुरुङ नचिन्ने त, उहाँको त एकदम स्वर पनि मोहित, अनि बाँसुरी पनि त्यस्तै मिठो धुन बजाउनुहुन्छ, गीत पनि भोइस पनि मलाई त एकदमै मनपर्छ। म चाहिँ उहाँको एकदमै असाध्यै फ्यान हो। मलाई लाग्थ्यो भेनाले चाहिँ गुरुङ गीत मात्रै होइन, नेपाली गीतहरू पनि एकदमै मिठो गाउनुहुन्छ, नेपाली गीत पनि गाएको भए हुन्थ्यो भनेर। तर हामीभन्दा पहिल्यै अगाडि आउनुभएको नि त उहाँ त कलाकार क्षेत्रमा, हामी त सानै थियौँ। अनि हिजो उहाँको साङ्गीतिक एकल साँझ चाहिँ एकदमै धुमधाम तरिकाले सम्पन्न भएको देख्यौँ, हामी पनि गएको थियौँ। अनि भ्लग पनि बनाएँ, एकदम खुसी भएको थियो। भेनालाई यहाँबाट पनि मैले अझै पनि बधाई, कङ्ग्रेचुलेसन भन्न चाहन्छु। भेनाले चाहिँ मलाई पर्सनल म्यासेज गर्नुभएको थियो, मेरो एकल साँझ चाहिँ सबै मिलेर राम्रो रमाइलो कार्यक्रम चाहिँ सक्सेस बनाउनुपर्छ है साली भनेर। म चाहिँ अब गीत गाउने परेन, भोइस चाहिँ होइन कोहिएको जस्तो छ, गीत गाउन त खुब मनपर्छ तर त्यस्तो छैन। तैपनि सम्झिनु भयो भेनाले, खुसी लाग्यो र अगाडि गएर पनि बधाई दिन पायो। केही लग्न त सकेन। मलाई फेरि हिजोकै दिन भनेर डेटै बिर्सिरहेको कि थाहै थिएन कि, अलि जिरो टाइममा भयो। त्यस्तै हुन्छ जहिले पनि, मैले केही अब प्रोग्रामसँग पहिल्यै भनेको हुन्छ, जनवरीमै म्यासेज गर्नुभएको थियो भन्नुभएको थियो भेनाले त पहिल्यै भन्नुहुन्छ यही दिनमा भनेर डेटै बिर्सिरहेको। साथीहरूले फोन नगरेको भए त म त छुट्टे रहेछ। तैपनि साथीहरूले फोन गरेर जान पायौँ, एकदमै खुसी लाग्यो। अनि गाउँ समाजबाट बेसार समाज, नाल्मा समाज, खुन्द्रीदेवी आमा, सम्म आमाहरूले सबै आउनुभएको थियो। एकदमै खुसी लाग्यो, एकदमै प्राउड फिल भयो। अनि माइन्ड पनि भेनाको गीत सुन्दा, भोइस सुन्दाखेरि त माइन्ड पनि पुरा फ्रेस भएको क्या है। अनि यही भन्न चाहन्छु, यस्तै यस्तै भ्लग आउँछ क्या मेरो त। लास्टसम्म जो जसले हेर्नुभएको छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। यस्तै यस्तै भ्लग लिएर आउनेछु। Thank you so much, love you all, bye. Vlog बनाउनु यस्तो गाह्रो छ, हात त प्लतकै गल्यो, त्यही भएर यस्तो कामेको थनथन कामेछ क्या हात, अलि हल्लिन सक्छ, त्यसको लागि सरी। ल बाई बाई।